Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. दर्शकवृन्द नमस्कार। आइसिआइडीको उत्पादन दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा स्वागत छ। विगत 4 वर्षदेखि निरन्तर विकास र यससँग सम्बन्धित सामग्रीहरूलाई दैनिक रूपमा प्राथमिकताका साथ उठाउने एउटै कार्यक्रम हो डेभलपमेन्ट फोरम। दर्शकवृन्द, कार्यक्रममा आज हामीसँग डेभलपमेन्ट समाचारसँगै टानले लाङटाङमा आयोजना गरेको लाङटाङ म्याराथन र भ्रिकुटी मण्डपमा सम्पन्न भएको घर जग्गा मेला सम्बन्धी तयार पारिएको रिपोर्ट छन्। सुरुमा हेरौँ डेभलपमेन्ट समाचार।
नेपाल जग्गा तथा आवास विकास सङ्घ, सहरी विकास तथा भवन निर्माण विभाग र काठमाडौँ उपत्यका विकास प्राधिकरणको संयुक्त आयोजनामा होटल याक एन्ड यतिमा 2 दिने दोस्रो हाउसिङ समिट सम्पन्न भएको छ। इन्जिनियरिङ अध्ययन प्रतिष्ठानको सहयोग तथा Nepal Engineering Association, Society of Nepalese Architect, SONA, SCAP, UN Habitat, Rupsan लगायतको संस्थाको सहकार्यमा हाउसिङ समिट सम्पन्न भएको हो। सोमबार र मङ्गलबार भएको समिटमा नेपालमा आवास विकासको परियोजना, भौगोलिक अवस्था, विद्यमान कानुनी व्यवस्था र वित्तीय स्रोतको परिचालन, नीति तथा कार्यक्रम, कानुनी प्रक्रिया लगायतका विषयहरूमा सम्बन्धित क्षेत्रका विशेषज्ञहरूबाट कार्यपत्र प्रस्तुत गरिएको थियो। सरोकारवालाहरूको उल्लेख्य सहभागिता रहेको गत वर्षको पहिलो हाउसिङ समिटको सफलता र त्यसबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्दै यस क्षेत्रको व्यवस्थित विकासमा सहयोग पुर्याउन यस वर्ष पनि नेपाल जग्गा तथा आवास विकास सङ्घ लगायतका संस्थाले हाउसिङ समिट गरेको जनाएको छ। शङ्खरापुर नगरपालिका, होमनेट नेपाल र अक्सफामले संयुक्त रूपमा साखुमा स्थापना गरेको सामूहिक उत्पादन केन्द्रको पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले उद्घाटन गर्नुभएको छ। शङ्खरापुर नगरपालिका क्षेत्रका गृह श्रमिकहरूलाई लक्षित गर्दै स्थापना गरिएको उत्पादन केन्द्रबाट गृह श्रमिकले विभिन्न सामान उत्पादन गर्न पाउने भएका छन्। सामूहिक उत्पादन केन्द्र सञ्चालनमा आएसँगै गृह श्रमिकको आम्दानी बढ्ने र उनीहरूले उत्पादन गरेको सामान स्तर उन्नतिसँगै बजारीकरण गर्न सहयोग पुग्ने होमनेट नेपालका कार्यकारी निर्देशक ओम थपलिया बताउनुहुन्छ।
सामूहिक उत्पादन केन्द्र यहाँ स्थापना निर्माण भएको छ, स्थापना भएको छ। यसको मूल उद्देश्य के त भन्दा यहाँका दिदीबहिनीहरूको हातमा थप आम्दानी ल्याउने, थप उत्पादन गर्ने र उहाँलाई दिगो बनाउने, बजारसम्म पुग्नलाई सहायता गर्ने, उत्पादन गुणस्तरीय बनाउनमा चाहिँ उहाँलाई थप तालिम दिने, उहाँलाई नयाँ नयाँ प्रविधिहरू, औजारहरू, उपकरणहरू, मेसिनहरू दिने, ताकि अनि त्यो सञ्चालन गर्न पनि सिकाउने, ताकि उहाँहरूले चाहिँ अझ बढी चाहिँ गुणस्तरीय वस्तुहरू उत्पादन गरेर बजारमा पुर्याउन सक्नुहुन्छ भन्ने यो उद्देश्यले यो आज यसको उद्घाटन भएको छ।
होमनेट नेपालले शङ्खरापुर नगरपालिका क्षेत्रका गृह श्रमिकलाई लक्षित गर्दै भूकम्पपछि विभिन्न सामान उत्पादन गर्न तालिम दिएर जीविकोपार्जनमा जोडेसँगै त्यस क्षेत्रका महिलाहरू आर्थिक आय आर्जन गर्न सफल भएका छन्।
गृह श्रमिक दिदीबहिनीहरूको चाहिँ आर्थिक आय आर्जन र उहाँको सिपलाई चाहिँ कसरी दक्ष बनाउने भन्ने सोचका साथ हामी होमनेट नेपालसँग चाहिँ निरन्तर लागेर चाहिँ हामी यो कार्यहरू सफल पार्न सफल भएका छौँ।
भूकम्प पछाडि आएर यहाँ होमनेट नेपाल गृह उपार्जनको लागि उहाँहरूले सामान वितरण गरेकोमा मैले पनि पाएको छु। हामीले चाहिँ जुत्ता व्यवसाय गर्नलाई गाह्रो भएको बेलामा उहाँहरूले मेसिन पारिदिनु भएर धेरै सहयोग गर्नुभएको छ। त्यसले गर्दाखेरि हामीले जुत्ता व्यवसाय गर्नलाई धेरै सजिलो भएको छ।
सामूहिक उत्पादन केन्द्र सञ्चालनमा आएसँगै शङ्खरापुर नगरपालिका क्षेत्रका गृह श्रमिकहरूले घरमा र केन्द्रमा बनाएका विभिन्न सामान प्याकेजिङ भई बजारमा आउने होमनेट नेपालले जनाएको छ।
दर्शकवृन्द, नेपालको महत्त्वपूर्ण पर्यटकीय क्षेत्रमा पर्ने लाङटाङ साहसिक पदयात्राका लागि निकै प्रख्यात छ। विश्वकप पर्यटकको आकर्षक गन्तव्य बनिरहेको लाङटाङलाई विनाशकारी भूकम्पले निकै ठूलो क्षति पुर्यायो। त्यो क्षतिपछि त्यस क्षेत्रलाई पूर्ववत अवस्थामा फर्काउन र त्यहाँको पर्यटनमा फैलिएको नकारात्मक भ्रम चिर्न टानले अनेकौं काम गरिरहेको छ। भूकम्पले क्षति पुर्याएको लाङटाङ क्षेत्रलाई विश्वमै उत्कृष्ट साहसिक खेलकुदका लागि अन्तर्राष्ट्रिय पर्यटकीय गन्तव्यको रूपमा चिनाउन टानले यसपटक पनि लाङटाङ म्याराथन सम्पन्न गरेको छ। आउनुहोस् हेरौँ यो विशेष रिपोर्ट।
पर्यटन व्यवसायीहरूको छाता संगठन ट्रेकिङ एजेन्सिज एसोसिएसन नेपाल टान यस क्षेत्रमा आबद्ध जो कोहीका लागि कुनै नौलो नाम होइन। पर्यटन व्यवसायीहरूको हक हित र अधिकारका सन्दर्भमा निरन्तर वकालत गर्ने मात्र होइन, पर्यटकीय सम्भावना बोकेका विभिन्न स्थलहरूको प्रवर्धन गर्ने सवालमा पनि टान उत्तिकै दृढताका साथ लागिरहेकै छ। हुन त योभन्दा अघि पनि टानले दुई पटक अन्तर्राष्ट्रिय लाङटाङ म्याराथन सफलतापूर्वक सम्पन्न गरिसकेको छ। तर यसपालिको तेस्रो अन्तर्राष्ट्रिय लाङटाङ म्याराथन भने वास्तवमै भूकम्पले थिचिएका लाङटाङका पर्यटकीय सम्भावनाहरूलाई उकास्ने सन्दर्भमा महत्त्वपूर्ण थियो। 2072 वैशाखमा गएको विनाशकारी भूकम्पले पूर्णत मानवविहीन बनेको लाङटाङ पहिले जस्तै पर्यटकहरूको आगमनको बेग्र प्रतीक्षामा रहेकै बेला ट्रेकिङ एजेन्सिज एसोसिएसन नेपाल टानले तेस्रो अन्तर्राष्ट्रिय लाङटाङ म्याराथनको आयोजना गर्यो।
स्थानीय बासिन्दा, पत्रकार मित्रहरू र सम्पूर्ण खेलाडीहरू र नेसनल एन्ड इन्टरनेसनल विदेशी is foreigner tourist is welcome to you for all.
ताली बजाएर यहाँहरू सबैले स्वागत गरिदिनु होला मन्त्रीज्यूलाई।
Adventure sports for sustainable tourism भन्ने नाराका साथ लाङटाङ क्षेत्रलाई साहसिक खेलकुदको लागि उत्कृष्ट अन्तर्राष्ट्रिय पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने दिगो लक्ष्यका साथ म्याराथनको आयोजना गरिएको हो। टानका अध्यक्ष नवराज दाहालसँगै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी म्याराथनको उद्घाटन गर्न लाङटाङको क्याङजेङ गुम्बा पुग्दा केही वर्ष यता निराश लाङटाङवासी हर्षित बने। मन्त्री अधिकारीले विगत 3 वर्षदेखि टानले आयोजना गर्दै आएको अन्तर्राष्ट्रिय लाङटाङ म्याराथनले पर्यटन क्षेत्रको विकासमा सकारात्मक प्रभाव पारेको बताउँदै तेस्रो अन्तर्राष्ट्रिय लाङटाङ म्याराथनले पनि आन्तरिक एवं बाह्य पर्यटकको आगमनमा वृद्धि हुने विश्वास व्यक्त गर्नुभयो।
टानलाई बधाई दिन चाहन्छु। मुलुक अप्ठ्यारोमा थियो, भूकम्पले थिलो थिलो भएको थियो। यस्तो अवस्थामा टुरिज्म र यो ट्रेकिङलाई अथवा यस क्षेत्रलाई उठाउनको निम्ति तपाईँहरूले म्याराथन सुरु गर्नुभयो र आज यो तेस्रो म्याराथन छ। अब यो ठाउँ सुरक्षित छ ट्रेकिङका लागि, होइन, सबैभन्दा राम्रो मध्ये ठानिने ठाउँ हो यो। त्यस कारणले welcome to Langtang. लाङटाङको भविष्य असाध्यै उज्यालो छ। लाङटाङबाट बाहिर जानुभएको विस्थापित भइसक्नु भएको छ, अब हुँदैन भनेर जानुभएकोलाई पनि सबैलाई यहीँ बोलाउने, यहाँ राम्रो बिजनेस गर्ने, यहाँ पर्यटकलाई आकर्षित गर्ने र यहाँको ट्रेकिङलाई अझै माथि पुर्याउने, लाङटाङको महिमालाई एकदम फैलाउने का लागि यो म्याराथनले भूमिका खेल्नेछ भन्ने मैले विश्वास लिएको छु। सरकार तपाईँहरूको साथमा छ।
विगत 3 वर्षदेखि टानले आयोजना गर्दै आएको म्याराथनमा निरन्तर रूपमा भाग लिँदै आएकी यी सरिता बासी र यी भरत खत्री प्रतिकूल स्वास्थ्य अवस्थाका बावजुद पनि म्याराथन आफ्नो पोल्टामा पर्नेमा आशावादी छन्।
लास्ट टाइम सेकेन्ड इन्टरनेसनल टान म्याराथनमा म विनर हुन पाएकोमा खुसी भएको थिएँ। यसपालि अलि इन्जुरी जस्तो फिलिङ भइरहेछ। यस्तो हुँदा पनि अब आज पनि फर्स्ट हुने प्रयासमा छु।
पहिलो म्याराथनमा भाग लिएको थिएँ, त्यसमा म प्रथम भएको थिएँ। यसपालि पनि अलिकति स्वास्थ्यले चाहिँ त्यति साथ दिएको छैन, तैपनि प्रथममै हुन्छु भन्ने चाहिँ होप चाहिँ राखेरै तयारी गरिरहेको छु।
42.195 किलोमिटर दूरीको तेस्रो अन्तर्राष्ट्रिय लाङटाङ म्याराथन क्याङजेङ गुम्बादेखि सुरु हुँदै घोडा तबेला, लामा होटल, रिम्चे, शेर्पा गाउँ, खान्जिम, ब्रिदिम, लिङलिङ हुँदै स्याफ्रुबेसीमा आएर समापन भएको थियो। 95 जना नेपाली र 5 जना विदेशी सहित लाङटाङ म्याराथनमा जम्मा 100 जना धावकहरू सहभागी भए। पुरुष तर्फबाट नेपाल आर्मीका खगेन्द्र भाटले 3 घण्टा 49 मिनेट 27 सेकेन्डमा निर्धारित दूरी पुरा गर्दै प्रथम स्थान हासिल गरे। सोही दूरी 4 घण्टा 6 मिनेट 18 सेकेन्डमा पुरा गर्दै नेपाल आर्मीकै भरत खत्री दोस्रो र 5 घण्टा 52 मिनेट 20 सेकेन्डमा निर्धारित दूरी पुरा गर्दै सुभाष खत्री तेस्रो स्थान ओगट्न सफल भए। महिला तर्फबाट 4 घण्टा 57 मिनेट 13 सेकेन्डमा निर्धारित दूरी पुरा गर्दै सोलुखम्बुकी निर्काला कुलुङ राई पहिलो स्थान ओगट्न सफल भइन्। सोही दूरी 5 घण्टा 26 मिनेट 19 सेकेन्डमा पुरा गर्दै पूर्णमाया राई दोस्रो र 5 घण्टा 52 मिनेट 20 सेकेन्डमा उक्त दूरी पुरा गर्दै नेपाल आर्मीबाट सरिता बासीले तेस्रो स्थान हासिल गरिन्। म्याराथनमा पहिलो स्थान हासिल गर्नेलाई 1,05,000, दोस्रोलाई 78,750 र तेस्रो स्थान ओगट्नेलाई 52,500 नगद सहित पदक र प्रमाणपत्र प्रदान गरी सम्मान गरियो। लाङटाङ यस्तो पवित्र पर्यटकीय गन्तव्य हो जहाँ पुग्दा जो कोहीले पनि धरतीमै स्वर्ग रहेछ भन्ने आभास नगर्लान् भन्न सकिन्न। निश्चल आकाश, कलकल बगिरहेको खोली, पाहुनालाई हेर्दै हाँसिरहेको जस्तै देखिने हिमाल, शीतलता दिनकै लागि बहे जस्तो लाग्ने हिम सिरेटो र यहाँको जीवनशैलीले हरेकको मन तृप्त बनाइदिन सक्छ। भूकम्पले क्षति पुर्याएका संरचनाहरूको पुनर्निर्माण कार्य पनि करिब करिब सम्पन्न भइसकेकाले लाङटाङ पहिलेकै अवस्थामा फर्किसकेको छ। अब लाङटाङ ट्रेकिङ मात्र होइन, साहसिक खेलका लागि पनि सुरक्षित छ भन्ने सन्देश अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउने लक्ष्यका साथ ट्रेकिङ एजेन्सिज एसोसिएसन नेपाल टानले तेस्रो लाङटाङ म्याराथनको आयोजना गरेको हो।
पर्यटकहरू यहाँ आउने वातावरण बनिसकेको छ भन्ने सन्देश, त्यसको प्रचार प्रसार, त्यसको प्रवर्धन गर्नु आवश्यकता छ। त्यही प्रवर्धन गर्ने उद्देश्यले, त्यही प्रचार प्रसार गर्ने उद्देश्यले, यहाँको सकारात्मक सन्देश दिने उद्देश्यले हामीले यो म्याराथनलाई फेरि निरन्तरता दिएका छौँ। प्रतिस्पर्धी खेलाडी साथीहरूलाई बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। तपाईँहरू जो जो सहभागी हुनुहुन्छ तपाईँहरू सबै प्रथम हुनुहुनेछ, तपाईँहरू सबै द्वितीय तृतीय हुनुहुन्छ। तपाईँहरूले प्रतिस्पर्धाको रूपमा मात्रै नलिकन यो क्षेत्रको प्रवर्धनको लागि तपाईँहरूको प्रतिस्पर्धाले ठुलो सहयोग पुर्याउनेछ भन्ने मैले ठानेको छु। टान अन्तर्राष्ट्रिय लाङटाङ म्याराथनलाई यो क्षेत्रमा जबसम्म हामीले भने जति पर्यटकहरू पदयात्राको लागि भित्राउन सक्दैनौँ त्यो बेलासम्म यस्ता खालको गतिविधिहरू, म्याराथन लगायतका अन्य राम्रो सन्देश बाहिर जाने, यो क्षेत्रको प्रचार प्रसार प्रवर्धन गर्नको लागि टेवा पुर्याउने खालका गतिविधिहरू निरन्तर रूपले गर्नेछ भन्ने प्रतिबद्धता पनि तपाईँहरू समक्ष जाहेर गर्न चाहन्छु।
ट्रेकिङका लागि लाङटाङ आइपुगेका विदेशी पर्यटकहरू भन्छन्, लाङटाङ सुरक्षित छ।
Me and my two friends from England have been trekking over this side, so we've been all around the range. It's beautiful. The village community have been really, really welcoming. If you get the chance, you should definitely go. And they've bounced back, as you can see. The communities now are standing again, and the people have been very, very welcoming.
टानले आयोजना गरेको म्याराथनले वास्तवमै लाङटाङमा पर्यटकहरू भित्र्याउने सवालमा निकै महत्त्वपूर्ण भूमिका खेल्ने उनीहरूको विश्वास पनि छ।
I think the marathon that we've seen today really puts Langtang on the map. Langtang's open for business, and it's just been a fantastic place to come trekking.
स्थानीय बासिन्दाहरूको सद्भाव, सरकारी निकायको प्रतिनिधित्व र खेलाडीहरूको सक्रिय सहभागिताले तेस्रो अन्तर्राष्ट्रिय लाङटाङ म्याराथन सफलताका साथ सम्पन्न भयो। यो सफलता ट्रेकिङ र साहसिक खेलका लागि लाङटाङ पूर्णतः सुरक्षित छ भन्ने विश्वसनीय आधार पनि हो।
दर्शकवृन्द, कार्यक्रममा सातौं घर जग्गा मेला सम्बन्धी तयार पारिएको रिपोर्ट बाँकी नै छ, त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने। आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
आजका बालबालिकाहरू देशका भविष्य हुन्। यो श्रममा लगाउने कुरा बिल्कुल बेठीक हो, सामाजिक हिसाबले पनि बेठीक हो, कानुनी हिसाबले पनि बेठीक हो, नैतिक हिसाबले पनि बेठीक हो। बाल श्रममा लागिरहेका बालबालिकाहरूको शिक्षा, दीक्षा, उनीहरूको स्वास्थ्यको, उनीहरूलाई पुनर्स्थापना गर्ने व्यवस्था लगायत आवश्यक तयारीका सबै कामहरूमा सरकार अत्यन्त गम्भीर छ। बाल श्रमिकलाई प्रयोग गर्ने क्षेत्रसँग जोडिएका सबै संस्थाहरू, व्यक्तिहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु, पुनर्स्थापित गर्ने, बालबालिकाहरूको जीवनलाई स्वस्थ ढङ्गले विकासको अवसर प्रदान गर्ने सन्दर्भमा उहाँहरूको पनि सामाजिक दायित्व छ। त्यो सामाजिक दायित्व निर्वाह गर्ने गरी भूमिका खेल्नुहुनेछ। म यही कुरा अनुरोध गर्न चाहन्छु। अबको 7 वर्षमा सम्पूर्ण क्षेत्रको बाल श्रमलाई अन्त्य गर्ने हाम्रो प्रतिबद्धतालाई व्यवहारमा कार्यान्वयन गर्ने गरी अगाडि बढ्छौँ।
बालश्रम उन्मूलन हामी सबैको कानुनी, सामाजिक र नैतिक जिम्मेवारी हो। बालबालिका श्रममा देखिएमा 1098 र 104 मा खबर गरौँ।
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम डेभलपमेन्ट फोरममा। नेपाल जग्गा तथा आवास विकास संघले अपार्टमेन्ट, हाउसिङ तथा घर जग्गाको जानकारी, बिक्री तथा परामर्श दिने उद्देश्यले भृकुटी मण्डपमा आयोजना गरेको 5 दिने घर जग्गा मेला सम्पन्न भएको छ। कस्तो रह्यो त घर जग्गा मेला? आउनुहोस् हेरौँ यो रिपोर्ट।
वैज्ञानिक, व्यवस्थित एवं सुरक्षित जग्गा विकास तथा सहरीकरणमा महत्त्वपूर्ण योगदान पुर्याइरहेका व्यवसायीहरूको संस्था नेपाल जग्गा तथा आवास विकास सङ्घले असार 1 गतेदेखि 5 गतेसम्म भृकुटी मण्डपमा आयोजना गरेको सातौं घर जग्गा मेला सम्पन्न भएको छ। उपभोक्ताहरूलाई एकै थलोमा भेला गराई व्यवसायीहरूले आफ्नो नवीनतम उत्पादन पुर्याउने तथा नेपाली रियल इस्टेट व्यवसायको यथार्थ तथा वास्तविक स्थिति, सही छनौट र समुचित मूल्यका बारेमा जानकारी दिने गरी आयोजना गरिएको मेला निकै फलदायी भएको आयोजकले जनाएको छ।
यसपालि मेला सुरु गर्न अगाडि हामीलाई धेरै अलिक अन्यलमा थियो। असारको बेला यो भृकुटी मण्डपको चुइने हलमा के होला के होला भनेर, तर अब मेला बहुतै राम्रोसँग सक्सेस भएको छ र यसपालिको मेला अहिलेसम्म गरेकोमा सबभन्दा राम्रो भएको भन्ने यहाँ मैले प्रतिक्रिया पाएँ। मैले प्रत्येक स्थलमा आज घुमेँ र उहाँहरूको कसैले पनि केही गुनासोहरू गर्नु भएन। मेला राम्रो छ, उत्कृष्ट। जसो आउनुभएका उपभोक्ता दर्शकवृन्दहरू पनि धेरै क्वालिटीका आउनुभएको छ यसपालि। मेलाभरि हामी चाहिँ सन्तुष्ट छौँ, हाम्रो केही गुनासो छैन। मैले अर्को साललाई पनि तपाईँहरू के छ भनेको केही सुझाव दिनुहोस् भन्दाखेरि कसैले पनि सुझाव राम्रै छ र ओभरअल भन्नुपर्दा मेला धेरै नै राम्रोसँग सफल भएको छ।
व्यवसायीहरूले अवलोकनकर्तालाई घर जग्गा व्यवसायको वर्तमान अवस्था तथा यसका समस्या र समाधानका उपायसहित भावी अवसरका विषयमा समुचित सूचना तथा जानकारी उपलब्ध गराएको मेलामा 80,000 भन्दा बढी दर्शकले अवलोकन गरेका छन्।
हामीले 60,000 भन्दा बढी दर्शकको कुरा गरेका थियौँ र 1 लाखसम्मको हाराहारी पुग्ला कि अनुमान गरेका थियौँ। मिनिमम पनि 60 लाख चाहिँ स्तरीय दर्शक आउनुहुनेछ, उपभोक्ताहरू आउनुहुन्छ भनेका थियौँ र लगभग अहिलेको अब आज अहिलेसम्म हेर्नुहोस्, सब मेला बन्द हुने बेला भयो, अहिलेसम्म भिड छ, मान्छे आइरहनु भएको छ। हामीले 80,000 85,000 भन्दा बढी दर्शकको फेरि हामीले यसपालि रेजिस्ट्रेसन पनि गरेका छौँ, त्यसैले त्योभन्दा बढी ग्राहकको चाप देखाएको छौँ, भएको छ।
मेलामा भूकम्प प्रतिरोधी घर तथा अपार्टमेन्ट, जग्गा योजना तथा विकास, निर्माण सामग्रीका उत्पादक तथा विक्रेता, इन्जिनियरिङ तथा आर्किटेक्चर कन्सल्टेन्टका साथै बैंक र बीमा कम्पनीहरूले सहभागिता जनाएका थिए।
जसले मेला आयोजना गर्यो उहाँले आफ्नो प्रडक्टको बारेमा इन्फर्मेसन दिन, सेयर गर्न र बिक्री प्रवर्धन गर्न राखेको हुन्छ।
दोस्रो भनेको मेलामा आउने उपभोक्ताहरू, घरको ग्राहकहरू, घर बनाउन खोज्ने ग्राहकहरू अथवा अरू अन्य व्यक्तिहरू जसले निर्माण सामग्री बारे पनि इन्फर्मेसन लिन चाहनु भएको छ भन्ने जुन हामीले जुन सोचेर मेला आयोजना गरेका थियौँ र मलाई लाग्छ यसपालि ब्याङ्कको पनि 4-5वटा स्थल थियो र अहिले ब्याङ्कको प्रत्येक स्थल मैले कुरा गरेँ, उहाँहरूले पनि राम्रो छ, हामी कहाँ फ्लो यसपालि चाहिँ हामीले कमसेकम हाम्रो प्रडक्टबारे भन्न पायौँ र हामीलाई पनि फुर्सद नै भएन, पुरै 5 दिन हामीले कसरी बित्यो थाहै भएन, धेरै बिजी भयो भन्ने कुरा भयो। उहाँहरूको त धेरै बिजी भएपछि आज चेन्ज पनि गर्नुभएको छ, लगातार व्यस्त थाकियो भनेर। त्यो हिसाबमा भएको हुनाले फाइनेन्सको हिसाबमा पनि राम्रो छ, मेटेरियल प्रडक्टको मेटेरियलको विषयमा सबै हिसाबमा चाहिँ मेला राम्रोसँग गएको जस्तो मलाई लाग्छ।
120 भन्दा बढी स्टल रहेको मेलामा विद्युतीय सामग्री, फर्निचर, पाइप, सेनेटरी पेन्ट, सवारी साधन, सजावट सामग्री लगायतका व्यवसायीहरूको पनि उपस्थिति रहेको थियो। घर जग्गामा लगानी गर्न चाहने र उपयुक्त विकल्पको खोजीमा रहेका आम उपभोक्ताले मेलाबाट जग्गा, व्यवस्थित आवास, अपार्टमेन्ट, होम लोन तथा विभिन्न घर निर्माण सामग्रीबारे जानकारी लिन पाएका छन्। साथै मेलामा व्यवसायीहरूले विभिन्न छुटका अफर समेत ल्याएका थिए।
विदेशबाट जस्तो अब 5-7वटा स्थल छ, पुरा ब्रान्डेड स्थल छ, थाईको ब्रान्डेड स्थल छ, यो उसको बिजुलीको लागि स्नाइडर त्यो पनि ब्रान्डेड हो, पेनको एउटा यो रस्साको कुन पार्ट हो त्यहाँबाट आउनु भएको छ, बाहिरको 5-7वटा स्थल बाहिरबाट आउनु भएको छ। मेलामै बुकिङ यति धेरै आउनु यो सबभन्दा सुखद पक्ष यसपालिको यही हो। पहिले पहिला हेर्थ्यो मेला आउँथ्यो, मैले सुरुमा मेलामा मलाई सोद्धाखेरि मैले यही जवाफ भनेको थिएँ, मेलामा डाइरेक्ट तुरुन्तै सेल हुँदैन, यहाँ आउँछ हेर्छ 900 लेखाउँछ, डिस्काउन्टको लागि मेलामा छुट दिएको थियो लिनलाई उहाँले 1 महिनासम्म 2 महिनासम्म भन्ने यहाँ स्थल विभिन्न आफ्नो आफ्नो स्थलमा आफ्नो आफ्नो क्राइटेरिया बनाएको छ। अनि त्यसपछि त्यहाँ मेलामा साइडमा गएर हेर्नुहुन्छ, कुरा गर्नुहुन्छ, नेगोसिएसन गर्नुहुन्छ अनि बुक गर्नुहुन्छ। तर यसपालि स्थलमै बुक भएको हरेक स्थलले एनाउन्स गरिरहेको छ बुक भयो। अब जस्तो सिभिल होम्सले हिजो रोज एनाउन्स गरिरहनु भएको छ, बधाई दिइरहनु भएको छ घर बुकिङ गर्नलाई। त्यसै डाउन टाउनको कुरा भयो, वेस्ट स्टारको कुरा भयो, पद्म कोलोनीको कुरा भयो, अब अहिले ग्रिन हिल सिटीमा गएँ, सबै स्थलमा जति पनि हाउसिङ स्थल छ उहाँहरू खुसी हुनुहुन्छ र स्थलमै बुक हुनु भनेको सबैको स्थलमा यो चाहिँ मेलामा पहिलोपटक जस्तो लाग्छ मलाई।
यसपटकको घर जग्गा मेलाले भूकम्पपछि हाउसिङ तथा अपार्टमेन्टप्रति आम मानिसमा रहेको नकारात्मक सोचलाई समेत चिरेको छ। मेलाबाट सर्वसाधारणले घर जग्गा व्यवसायको वर्तमान अवस्था तथा यसका समस्या र समाधानका उपायसहित भावी अवसरका विषयमा समुचित सूचना तथा जानकारी समेत पाएका छन्।
वास्तवमा एउटा भ्रम के थियो भने यो बिल्डरहरूले बनाएको घर चाहिँ कमसल हुन्छ, नराम्रो हुन्छ भन्ने कुरा छ, त्यो एकदम बिल्कुल धारणा गलत हो। किनभने गलत किसिमको घर बन्यो भने त कारोबारै हुँदैन, दुईवटा घर बेचेर उसो भाग्न त पाइँदैन नि हो। नितान्त व्यक्तिगत रूपमा एउटा दुईवटा घर बनाउने मान्छेले गर्छ, बेचे सिद्धियो। तर हाउसिङ कम्पनी भयो त्यसो गर्यो भने त उसको त करोडौँ करोडको लगानी हुन्छ, त्यो त डुबिहाल्छ नि। त्यसैले कुनै पनि हाउसिङ कम्पनीले यस्तो गर्न सक्दैन कि उसले जस्तो फ्रड किसिमले काम गरोस्, होइन गलत ढङ्गले काम गरोस्। त्यसैले त्यो विषयमा ग्राहकहरू निश्चिन्त हुनुभयो हुन्छ। र अहिले हामीले यो मेलाको फ्लो अनुसार गर्दाखेरि जस्तो एपार्टमेन्टप्रति चाहिँ भूकम्पपछि धेरै नेगेटिभ धारणाहरू भएको थियो भने अहिलेको बुकिङ हेर्दाखेरि अपार्टमेन्टमा धेरै मान्छे सकारात्मक भएका छन् र आगामी दिनमा एपार्टमेन्ट बन्नु नै पर्छ, किनभने जग्गाको मोलले गर्दाखेरि व्यक्तिगत घर बन्नु धेरै मुस्किल छ र कस्टको वाइजमा धेरै महँगो हुँदैछ। जसले किन्न सक्नुहुन्छ व्यक्तिगत घरको आफ्नो सानो छ भने अब हामीले सहरको हिसाबले जग्गाको हिसाबले हेर्दाखेरि एपार्टमेन्ट पनि हामी जानु नै पर्छ।
विगत लामो समयदेखि काठमाडौँमा मात्र घर जग्गा मेला आयोजना गर्दै आएको नेपाल जग्गा तथा आवास विकास सङ्घले उपभोक्ता तथा स्टलकर्ताको मागलाई मध्यनजर गर्दै बाहिरी देशसँगै काठमाडौँ उपत्यका बाहिर पनि निकट भविष्यमा घर जग्गा मेला गर्ने भएको छ।
पश्चिमाञ्चलबाट अब पनि आउनु भएको छ, यता अरू चितवनतिर पनि कुराहरू भएको छ। अब आशा गर्छौँ हामीले नेपालभित्र त मेला आयोजना गर्ने नै हाम्रो छलफल भएको छ भने नेपाल बाहिर पनि 4-5वटा देशमा गर्ने कि भन्ने कुराहरू भइरहेछ। जस्तै अब कोरिया, जापान, अस्ट्रेलिया, जहाँ बढी नेपालीहरू बस्छ, दुबई बस्छ कि नेपालीहरू हुनुहुन्छ र उहाँहरूलाई पनि आफ्नो दुःख गरेर कमाएको पैसा घर किन्न लगानी गर्न खोजिरहनु भएको छ भने एउटा राम्रो च्यानल खोजिरहनु भएको छ। आशा गर्छौँ हामी हेरौँ मिलाउँ, सकेसम्म बाहिर पनि जाने कोसिसमा प्रयासरत छौँ।
घर जग्गा सम्बन्धी सूचना आदान प्रदान गर्ने उद्देश्यले आयोजना गरिएको सातौं घर जग्गा मेला प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको थियो।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम तपाईहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। हामी भोलि फेरि नयाँ विषय, पात्र र प्रसङ्गहरूका रोचक प्रस्तुतिहरूसहित उपस्थित हुने नै छौँ। कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईँका सूचना, सल्लाह, सुझाव र टिप्पणीहरू दिन नभुल्नुहोला। तपाईहरूको सल्लाह सुझावले एकातिर हौसला मिल्नेछ भने अर्कोतिर कार्यक्रममा भएका कमी कमजोरी सुधार्न मार्गदर्शन पनि हुनेछ। आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण डेभलपमेन्ट फोरम टिमलाई बिदा दिनुहोस्। नमस्ते।